दर्शकबिन, हामीले उठाइरहेको विषय हो सुनसरीको 12 क्षेत्र 2 पुनर्वासको, जहाँ चाहिँ 14 वर्ष किशोरीलाई आफ्नै बुवाले झुन्डाएर मारेको भन्ने समाचार यहाँहरूमाझ हामीले सम्प्रेषण गरेका थियौँ र उक्त भिडियो सम्प्रेषण गरिसके पछाडि पुनः फेरि यहाँका स्थानीयले, प्रत्यक्षदर्शीले चाहिँ हत्या गर्नुभन्दा अगावै धेरै यातना दिएको, चरम यातना दिएको, कुटपिट गरेको, यतिसम्म कि ढिलो उठिस् भने तँलाई म बलात्कार गराइदिन्छु भनेर चाहिँ जुन आरोपित हत्यारा आरोपित ठुलोबुवाले चाहिँ पटक पटक भनेको भन्ने कुराहरू यहाँका स्थानीयहरूले फेरि पुनः हामीलाई फेरि जानकारी दिएका छन्। दर्शक पनि यो घटना एकदमै रहस्यमय छ। यहाँका स्थानीयहरूले खुलाइरहेका छन् वास्तविक घटना के हो। यहाँहरूमा आज हामी सम्प्रेषण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही नयाँ रहस्यका साथ आज हामी उपस्थित भएका छौँ। दर्शकबिन, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भन्नुभएछ भने तँ ढिलो उठ्छेस्, तँ ढिलो उठ्छेस्, तँलाई म रेप पनि गराइदिन्छु सम्म भन्नुभएको रहेछ क्या उहाँले चाहिँ।
के गराइदिन्छु भन्नुभयो अरे?
रेप गराइदिन्छु पनि भन्नुभएको रहेछ।
कोसँग भनेको यो चाहिँ?
अहिले चाहिँ आएको छ, उसकै उसले नै र्याक भनेर सुन्यो।
यहाँ दिदीहरू हुनुहुन्छ। त्यो त अब उनीहरूले कुरा बनाएको हो कि के जान्नु, तर यो कुरा पनि त्यो बालिकाले चाहिँ क्या मृत्यु हुनु अगाडि नै होइन
कसरी तँलाई ऱ्याक गराइदिन्छु त भन्ने शब्दै मिलेन नि।
रेप गराइदिन्छु भनेर
रेप गराइदिन्छु सर।
मृत्यु हुनुभन्दा अगाडि चाहिँ कसलाई भनेको रहेछ यो?
दुईजना दिदी हुनुहुन्छ, पार्वती राई त ममता भुजेल,
मलाई ममता भन्ने एकजना
अनि
दुईजनालाई चाहिँ भन्नुभएको रहेछ गोठालो जाँदाखेरि
भनिसक्नु भयो, उहाँले भनिसक्नु।
फेरि फेरि
होइन रे तँलाई 9 बजेसम्म 8 बजेसम्म सुत्छेस्, तँलाई म रेप पनि गराइदिनु सक्छु भन्नुभयो। जब हामी सबैजना बडा
भनेको चाहिँ कसले? बडा बाउले भने कि बडी आमाले?
बडा बाबुले।
बाउले अनि हामीले चाहिँ
बडा बाउले।
बडा बाउले
हजुर, अनि हामीले अब सबैजना मिलेर सोद्धाखेरि अब बडा बाउसँग चाहिँ कुरा भएन। अब यो घटना घटिसकेपछि बडी आमाले चाहिँ कहाँ हुन्छ रेप पो सार्ने भनेको त। अनि मैले पनि भनेको रेप सार्नु र रेप गर्नुमा कति फरक छ भन्नु त, बोलीमा शब्दै मिलेन नि त।
शब्दै मिलेन नि होइन?
अनि हो त्यसो भन्नुभएको रहेछ होइन। अनि कुरा अनि बयानै हेर्नु न, अब बिहान यहाँनिर पुलिस प्रशासनसँग उसको ठुलो मम्मीले चाहिँ दाँत मा
चतुर रहेछ कुरा बनाउनु चाहिँ होइन। जन्म कैद हुनु।
जन्मकै हुनु पर्यो। यो बढ्दै बढ्दैको नानी तामा तामा मुना जस्तो नानी मारेको छ, त्यसलाई त ठुलो
हत्यारा हत्यारा चाहिँ को? हत्यारा चाहिँ को? ठुला बाउ हो कि दाजु चाहिँ हो हत्यारा?
ठुलो बारे ठुलामै हुनुपर्छ।
ठुलो बारे ठुलो आमै हुनुपर्छ। हात चाहिँ यो यिनीहरूको हात चाहिँ यो दिदी
दुईजनाको हात हुन्छ।
किनभने दुवैजनाले कुरा बदलाएर बदलाएर
8 बजेभन्दा उताको घटना हो भने घर परिवार सबै छौँ।
बटले यसरी दिदी दिदी र आमा पोल्लाउने, ठुलो बाउ कुट्ने,
8 बजेभन्दा उताको हो भने चाहिँ छोरो छैन, छोरो छोरी सबै गएको हो। तर 8 बजेदेखि उता हो भने सबैजना छोरा भाइ सबै नै।
त्यो दुईजना पोल्लाउने, ठुलो बाउ कुट्ने। अनि ठुलो बाउले नभएको बेला आमा पनि भ्याइहाल्ने
तर 9 बजे गएको नि त हामी त 9
पालै पालो।
पालै पालो, त्यसरी दुईजना।
बजेदेखि उताको भने चाहिँ छोरो छोरी होइन, अनि त्योभन्दा अगाडि नै हो भने त सबै घर परिवारै हुनुपर्छ।
तर अब त्यो के अरे उसको अघि जुन छोरीको कुरा गऱ्यौँ नि, तपाईँ पुगिरहेको थियो त्यो नानी होइन, अहिले 14 वर्ष पुगेको नानी 18 वर्ष पुगेपछि त्यसको नाममा लगाइदिन्छु सम्पत्ति, यसको बाउको सम्पत्ति भनेको थियो।
जस 9 बजेदेखि।
तर त्यसको अब 14 वर्ष पुगेको 18 वर्ष पुग्दा त सम्पत्ति सबै सकिने भयो। पहिला पनि आधी सकिराखेको थियो, अहिले के कति भएको त्यो पनि सबै बेचेर सकेको भन्ने सुनिँदैछ। 18 वर्षसम्म पुग्दाखेरि चाहिँ सम्पत्ति सबै सकियो। 18 वर्ष पुगेपछि नार्जा बनाइदिनु पर्यो, अनि त्यो सम्पत्ति उसको नाममा नामसारी दिनु, नामसारी गरिदिनु पर्यो। त्यो नामसारी गरिदिने केले हो? त्यही भएर त्यो मार्ने कारण चाहिँ त्यो हो भन्छु म चाहिँ।
सम्पत्ति उसले बेचेर सकिहाल्छ क्या, सम्पत्ति उसले बेचेर कहीँ जग्गा लम्बरी किनेको भन्ने सुन्यौँ हामीले।
सम्पत्ति सबै सकिगयो, खाइसक्यो। अनि त्यो मार्ने कारण चाहिँ त्यो हो के को यो पोहोरभन्दा परारभन्दा पोहोर भन्दा अहिले धेरै टर्चर दिइराखेको थियो के। त्यो नानी उमेर पुग्दै गयो नि त, टर्चर दिँदै गयो, उमेर
जति ठुलो भयो त्यति टर्चर दिइरहेको थियो।
दिदीले त सम्झाउनु पनि भएको नि त।
पुग्दै नि गयो नि त। उमेर पुगेपछि त अब नानीको 18 वर्ष 16 वर्ष पुगेपछि त उसको नारी त बनाइदिनु पर्छ। बनाइदिएपछि त त्यसलाई त सम्पत्ति त फिर्ता दिनु पर्यो। त्यो फिर्ता दिने पैसा नभएर चाहिँ मारेको हो भन्छु म चाहिँ।
भन्दा 10-15 दिन अगाडि के भनेको थियो भनेदेखि
अनि अनि मैले सम्झाएको थिएँ त्यो नानीलाई, नानी टर्चर दिइरहेको छ भनेर म यो वरिपरिको छिमेकीसँग बुझेर मैले सम्झाएको थिएँ उसको आमालाई के, मेरै घरमा सम्झाएको थिएँ, दिदी यसरी किन गर्नुहुन्छ तपाईँले, नानीले एकदम कुटपिट गर्नुहुन्छ अरे, यसरी नगरिदिनु।
ए अँ
त्यो।
चाहिँ धेरै नै कराउनु भएको थियो, घाँस काटो, हजुर घाँस काटो भन्नुभएको थियो होइन।
ए मार्ने बेलुका चाहिँ कति बजेको घटना हो त्यो कराइराखेको बेला?
जस बेलुका हो, 4-5 बजेको त्यो होला हौ, साँझमै हो।
ए 4-5 बजेतिर नानी जो मर्ने नानी दिपिका ए दिपिना निकै कराइराख्नु भएको थियो।
हजुर बेलुका कराइराख्नु भएको थियो। दिनभरि हामी गफ गऱ्यौँ, यहाँ बस्यौँ, ऊ बाहिरै बस्यो, यहाँनिर बाहिरै बस्यो। अनि मैले बिपिन पानी ल्याउन खाऊँ भने उसले एक बोतल पानी ल्याइदियो, मैले खाएँ।
हजुर।
अनि ऊ बसिराखेको थियो होइन, ऊ बसिराखेको थियो। अनि बेलुका मामा आउनुभयो, अनि मामाले भन्नुभयो भाँडा पनि धोइनँ, घाँस पनि काटिनँ से भन्नुभयो। अनि त्यहाँदेखि उसले भाँडा पनि हुँदैन थियो, उसले भाँडा पनि धुन लाएनन् होइन, अनि धोइनन् उसले।
किन हुँदैन मतलब के
मिस भएको थियो,
मेन्सुरेसन रहेछ।
महिनावारी?
महिनावारी भएको थियो, उसलाई बार्थे, बार्न दिन्थ्यो उसले, बार्थे।
जे होस् बार्थे यो घरमा।
भात पनि पस्केर नै दिने, उसले छुनै नहुने, भित्र पस्नै दिँदैन थिए, त्यही भएर बाहिरै बसिराखेको थिइन्। अनि बेलुका चाहिँ खोइ घाँस पनि काटिनँ, भाँडा पनि धुइनँ भनेर कराउनु भयो। बेलुका साँझमा आउँदाखेरि धेरै नै कराइराख्नु भएको थियो क्या, यो राँडीको छोरीलाई म आज के गरौँ हौ भनेर कराउनु भयो। तर अब हामी बोल्न सक्दैनौँ थियौँ, उसलाई डाइरेक्ट यसरी नगर्नु भन्न सक्दैनौँ थियौँ।
अनि त्यस्तो बिराम हुँदा पनि घाँस काट्न पठाउनुहुन्थ्यो?
काम त लाउने, काम गरिन यसरी बिग्रियो भने पनि उसैलाई कराउने होइन। हामी अब घरिघरि आउँथ्यौँ, सुन्थ्यौँ अब, तर कराउने, कराएपछि अब हामीले डाइरेक्ट भन्न सक्दैनौँ थियौँ यसरी नगर्नु भनेर, मन दुख्थ्यो, जान्थ्यौँ होइन। अब तर किन उयो गरे, खालि काम बिग्रियो भने उसैलाई कराउने होइन, छोरीलाई नहराउने, छोरी त अब बिमारी भन्ने ऊ बसिराख्ने, तर उसलाई चाहिँ यो काम गरिन त्यो काम गरिन, बाख्रा ल्याइन त्यो ल्याइन भन्ने कराउने। त्यो दिन चाहिँ धेरै नै कराउनु भएको थियो। यो राँडीको छोरीलाई म के गर्नु भनेर यहीँ नै मैले सुनेको, तर कुटेको चाहिँ देखिनँ होइन। एकचोटि चाहिँ मेरो घरमा
तपाईँले भनिरहँदाखेरि त एउटा काम गर्न राखेको होइन, तलबमा राखेको एउटा चाहिँ नोकरलाई भन्दा बढी गरेको अन्याय गरेको देखियो नि त।
हजुर धेरै नै गर्ने क्या, उसलाई चाहिँ बाहिर जाँदा ऊ खुसी हुन्थिन् होला, यहाँ घरमा आएपछि टर्चर दिने एकदम, छोरीले पनि पोल्लाउने अनि आमाले नि रिसाउने। ऊ आएपछि
त्यो उहाँको छोरी चाहिँ विवाहित हुनुहुन्छ, विवाहित छोरी यहाँ माइती घरमा आएर बस्नु भएको छ होइन त?
हजुर माइतीमै बसे, नानी पनि छ, एउटा छोरा छ होइन, यहाँ बस्ने। तर उसले काम ऊ बिमारी भन्ने, उसले त आमाले उसको पेन्टी धरी धोइदिनुहुन्थ्यो क्या, उहाँको चाहिँ आफ्नो छोरीको
हो, त्यसरी विभेद गर्नुहुन्थ्यो।
चाहिँ पेन्टी धरी धोइदिने। मैले त भन्थेँ नि माइजू किन धोइदिनुहुन्छ, बिहे गरेको छोरी चाहिँ लिएर भनेको त होइन मेरो आफ्नै हो भन्नुहुन्थ्यो, तर छोरीकै हो क्या, धोइदिनुहुन्थ्यो। तर धेरै नै टर्चर चाहिँ दिने कराउने होइन। तर अब
तर ऊ पनि त छोरी नै हो नि, किन यस्तो गरेछन् त?
ऊ पनि छोरी नै हो, तर अब हामी भन्न सक्दैनौँ थियौँ त यसो नगर्नु भनेर भन्न सक्दैनौँ थियौँ। त्यही त उसले पालेको। मैले एकचोटि घुम्न जाने भन्दाखेरि पनि उसको काम थिएन नि, घुम्न जाने भन्दाखेरि अँ जाने हो त भाउजू भनिन्। अनि आइन्, यही तल्लो घरमा गएको थियौँ, अनि जाने कि नजाने भनिन्, आ होस् है रात पऱ्यो नजाऊँ भनेको भरे उसले चाहिँ भाउजूसँग जान्छु भनिदिएको रहेछ। भरे भन्दा माइजू त उफ्रिएर आएर क्या घरमा कहाँ लान आँट्नु भएको, यसरी कसरी कहाँ जान आँट्नु भएको अरे घुम्न भनेर आउनुभयो।
तपाईँसँग?
अनि मैले त जाने मात्रै भनेको थिएँ माइजू, गइनौँ पनि भनेको, बेसरी कराउनु भएछ। अनि त्यो बेलुका जस मार्ने बेलुका मैले यहाँ तरकारी लिन आउँदाखेरि उसले यही कोठाको झ्यालमा यसरी मोबाइल देखाएर बसिराखेको थिइन् होइन, म आउँदाखेरि। अनि माइजू तरकारी दिनु न मलाई भने, अनि लानु न भन्नुभयो। अनि त्यतिखेर म आउँदाखेरि मोबाइल हरायो भनेर कराइराख्नु भएको थियो होइन, कराइराख्नु भएको थियो मोबाइल हरायो भनेर। बिचरा उसले हेरेको थिइन्, मैले देखेको थिएँ, ऊ त मेरो घरबाट आउँदा झ्यालमा यसरी मोबाइल चलाइराखेको थिइन् होइन, नेट चल्दैन थियो, घरिघरि हात बाहिर निकालेर उयो गर्थेँ।
मोबाइल चाहिँ कसको चलाउँथिन्, बुवा आमा अथवा दाईको?
मोबाइल आमाको अरे भन्छन् है, हामीले ल्याइदिएको त थाहा छैन, देखिनौँ, तर एउटा मोबाइल फुटिराखेको छ छेउमा, अनि उसले चलाउने, दिदीले पनि चलाउने, तर उसले चलाएपछि खालि रिसाउँथे क्या। अब उसलाई पनि त रहर होला होइन, मोबाइल चलाउने इच्छा होला के होला, तर रिसाउँथे। अनि उसले खालि यहाँ आएको मोबाइल अहिले हरायो, अनि मैले त त्यहाँ देखेर आएको थिएँ त्यतिखेरै मोबाइल चलाएको, अनि यहाँ आउँदाखेरि कराइराख्नु भयो, उसको दाइले पनि मोबाइल खोजिदिइराख्नु भएको रहेछ, मोबाइल अहिलेको अहिले हरायो, अहिलेको अहिले मोबाइल हरायो भन्नुभयो। अनि त्यहाँदेखि सिरानीमै रहेछ त भन्दै भन्नुभयो होइन, सिरानीमै रहेछ भन्दाखेरि अनि भान्जी यहाँ आउनु न, यो त दैवकी रहेछ, दैवकी रहेछ, यो मोबाइल अहिले हराएको मोबाइल अहिले आयो, भान्जी यहाँ आउनु त हेर्नु त भनेर उतापट्टिको झ्याल खोलेर जस उसले अब डरले होला है यसरी छिराइदिन्, तर मैले भन्न सकिनँ, उसले त हेर्दै थिइन् त मोबाइल भनेर, अब कराउँछन् भनेर अब जहिले कराउने नि त, अनि मैले भन्नु सकिनँ क्या, अहिले उसले हेर्दै थिइन् भनेर अब बा गाली गर्छन् मैले सुनाएँ भने भनेर मेरो मनमै हुन्छ भनेर म कति कुरा भन्दिनँ थिएँ, अनि मनमै राखेँ होइन।
तपाईँले भनिदिनु भयो भने फेरि थप उसलाई गाली हुन्छ भनेर भन्नु भएन?
अनि मोबाइल त यहीँ रहेछ हेर्नु भनेर झ्याल उगारेर देखाएँ, बिचरा ऊ मर्ने केटी यही कोठाबाट थोरै यसरी ढोका खोलेर हेरिन् क्या मलाई, थोरै ढोका खोलेर नि त्यति नै हेर्नु पनि रहेछ, भनिदिन्छ भनेर हो कि न उसले डरले हो के भएर हो होइन, तर मैले उसँग विपिना भनेर बोल्न पनि बोलेको भए जस बोली हुन्थ्यो होला, बोलिनँ पनि, त्यति नै हो।
भनिदिन्छ कि भनेर अन्तिम पटक त्यही भयो तपाईँको।
मैले त्यति चाहिँ ढोकाबाट च्याइन् उसले, मैले त्यहाँ हेर्ने भान्जी आउनु न हौ आउनु, यो त दैवकी रहेछ दैवकी रहेछ भन्नुभयो नि त माइजूले। अनि यहाँबाट छिराइदिई भन्नुभयो, बिचरा उसले ढोका खोलेर थोरै यसरी हेरिन्, म उतापट्टि थिएँ। अनि मोबाइल अनि उसको दाइले करायो, मोबाइल चलाउनु भए एकजनाले चलायो, राँडीको क्रिया हो, नभए यो मोबाइल म फुटाएर फ्यालिदिन्छु भन्नु उसको दाइले होइन, भनेर यहाँ छिरे। अनि त्यतिकै म तरकारी लिएर गएँ, पछि घटना पछि देखिनँ मैले है।
जे होस् अब कतिखेरको हो होइन।
त्यस पछाडि अन्तिम पटक भनेको तपाईँ कति बजे आउनुभएको थियो?
एकैचोटि।
तपाईँको घरमा भएको घटना थियो अरे नि, के थियो त्यस्तो घटना भनिदिनु।
मैले त्यतिखेर जे होस् मेरो बुढा बाँसको काम गर्नुहुन्थ्यो होइन।
अँ
अनि उता जाँदा के भयो, साथीभाइ खाए के भयो होइन, उता झगडा परेर आउनुभयो।
अँ
अनि उता झगडा परेर आउँदाखेरि हामी जस 9 बजेतिर होला हो उता गयौँ। त्यतिखेर रातिको 9 बजे नै हो हामी यहाँबाट गएको।
अँ
त्यही घटना भएदेखि चाहिँ त्यति हेर्नु थियो मैले, बेलुका साँझमा चाहिँ त्यति देखेँ होइन। त्यहाँभन्दा उसलाई एकैचोटि भोलिपल्ट मैले यहाँ खोलामा मात्रै भेटेँ, लास लगेको सुने निलडाम छ भनेर, तर अब मैले देखिनँ त्यतिखेर, म यहाँ थिइनँ होइन।
अनि
म थिइनँ नि त, मैले लास एकैचोटि यहाँ क्याम्पमा देखेको।
पवित्र नि त्यो यहाँको दिदी पनि हेल्पपोस्ट गएको भन्ने चाहिँ सुनियो, तर
त्यो बेलुका
अँ
सँगसँगै आउनु भएन अरे नि होइन? किन आउनु भएन?
सँगसँगै आउनु भएन खोइ, त्यो चाहिँ म पनि मेरो अब पैसा थिएन है,
अगाडि आउनुभएको अरे होइन? त्यो पनि भनिदिनु।
अँ
बुढा बिमारी अब त्यसरी उल्टी गरिराख्नु भएको थियो, पैसा खोजौँ भने मेरो साथमा एक रुपियाँ थिएन। अनि म साथीहरू लिएर पैसा खोज्न गएँ, माइजू त्यहीँ हुनुहुन्थ्यो, तर एकछिनमा माइजू पनि हुनुहुन्न रहेछ क्या। कतिखेर आउनुभयो, एक्लै आउनुभयो कि साथीसँग आउनुभयो त्यो पनि थाहा पाइएन होइन। हस्पिटल चाहिँ मैले नै लिएर गएँ।
कहिले साथी छोडेर हिँड्ने मान्छे होइन ऊ त्यो दिदी
माइजू यत्रो परेको बेला तपाईँहरू नजाने हिँड्नु न, मलाई त बोल्न पनि आउँदैन, म एक्लै हुन्छु भनेर यहाँको दिदीलाई लिएर गएको। तर कतिखेर उहाँदेखि आउनुभयो होइन त्यो थाहा पाइएन। न अगाडि राति नै आउनुभयो, माइजू एक्लै नै आउनुभयो चाहिँ भन्ने चाहिँ लाग्छ।
राति नै।
म पैसा खोज्न हिँडेको मान्छे, मैले ध्यान दिइनँ। तर पछि हामी क्याम्प जाने बेलामा यहाँ गाडी चढ्दाखेरि हुनुहुन्न थियो क्या।
भनेपछि त्यो नानी यता दुर्घटना यता घटना घटिरहँदाखेरि उहाँको श्रीमती भनौँ यहाँको घरको आमा चाहिँ उतै हुनुहुन्थ्यो तपाईँसँग?
मैले लिएर गएको थिएँ अगाडि होइन, तर अब यहाँ यस्तो घटना भयो भन्ने हामीलाई पनि थाहा भएन होइन, देखिनौँ पनि जानेनौँ। तर बेलुका त्यो झगडा हुँदा मामा एकछिन निस्किनु भयो, फुत्ता त्यहाँ निस्किनु भयो। अरू बेला त अब निकै बोल्ने मान्छे, अब चोटपटक देख्दा त बोल्नुहुन्छ होला भन्यो, तर बोल्नु भएन। त्यस्तो बोल्ने खालकै हुनुहुन्न थियो क्या, साह्रै निराशमै जस्तो हुनुहुन्थ्यो।
अँ अँ
फुत्ता आउनुभयो, यसो हेर्नुभयो, एकैछिनमा हुनुहुन्न थियो। अनि त्यो केटी मर्ने केटी पनि देखिएन, अरू बेला केही पर्दा फुत्ता आउने मान्छे त्यतिखेर देखिएन। अनि हामी गइहाल्यौँ होइन।
ठिक छ। अब यो घरको सदस्यले यो घटना घटाएकै हो भने होइन, कारण चाहिँ के हुनसक्छ तपाईँलाई के कति थाहा छ भन्नुहोस् त?
घटाएकै ऊ आफै मरेको होइन
के कारणले चाहिँ घट्न सक्छ यो घटना, घटाउन सकेको हुन्छ भन्नुहोस् त?
खोइ अब
तपाईँ त यहाँ छिमेकी हुनुहुन्छ, दिनरात अगाडि पछाडि घर छ।
त्यो त त्यही अब गाली गरेको चाहिँ खोइ कहाँ मारे के गरे त्यो चाहिँ होइन, तर मार्नु चाहिँ मारेकै जस्तो लाग्छ
जस्तो यहाँ अब धन छ,
मार्नुको कारण
है।
त्यो मार्नुको कारण चाहिँ के छ भने
जस्तो यहाँ अब
धन सम्पत्ति
सम्पत्ति किनभने के अरे अब 14 वर्ष पुगिरहेको थियो त्यो नानी होइन?
सम्पत्ति नै भन्छन् है।
अहिले 14 वर्ष पुगेको नानी 18 वर्ष पुगेपछि त्यसको नाममा लगाइदिन्छु सम्पत्ति, यसको बाउको सम्पत्ति भनेको थियो। तर त्यसको अब 14 वर्ष पुगेको 18 वर्ष पुग्दा त सम्पत्ति सबै सकिने भयो। पहिला पनि आधी सकिराखेको थियो, अहिले के कति भएको त्यो पनि सबै बेचेर सकेको भन्ने सुनिँदैछ। 18 वर्षसम्म पुग्दाखेरि चाहिँ सम्पत्ति सबै सकियो। 18 वर्ष पुगेपछि नार्जा बनाइदिनु पर्यो, अनि त्यो सम्पत्ति उसको नाममा नामसारी गरिदिनु पर्यो। त्यो नामसारी गरिदिने केले हो? त्यही भएर त्यो मार्ने कारण चाहिँ त्यो हो भन्छु म चाहिँ।
सम्पत्ति उसले बेचेर सकिहाल्यो पैसा क्या, सम्पत्ति उसले बेचेर काहीँ मरिकुटेको भन्ने सुन्यो हामीले।
सम्पत्ति सबै सकिगयो, खाइसक्यो, अनि त्यो मार्ने कारण चाहिँ त्यो हो के। को यो पोहोर भन्दा परार भन्दा पोहोर भन्दा अहिले धेर टर्चर दिइराखेको थियो के। त्यो नानी उमेर पुग्दै गयो नि त, टर्चर दिँदै गयो, उमेर पुग्दै नि गयो नि त।
जति ठुलो भयो त्यति टर्चर दिइरहेको थियो।
उमेर पुगेपछि त अब नानीको 18 वर्ष 16 वर्ष पुगेपछि त उसको नार्जा बनाइदिनु पर्छ। बनाइदिएपछि त त्यसलाई त सम्पत्ति त फिर्ता दिनु पर्यो। त्यो फिर्ता दिने पैसा नभएर चाहिँ मारेको हो भन्छु म चाहिँ।
भन्दा 10-15 दिन अगाडि के भने
अनि मैले सम्झाएको थिएँ त्यो नानीलाई, नानी टर्चर दिइरहेको छ भनेर म यो वरिपरिको छिमेकीसँग बुझेर मैले सम्झाएको थिएँ उसको आमालाई क्या, मेरै घरमा सम्झाएको थिएँ, दिदी यसरी किन गर्नुहुन्छ तपाईँले, नानीले एकदम कुटपिट गर्नुहुन्छ अरे, यसरी नगरिदिनु।
ए अँ अँ
त्यो नानी अहिले फेसबुकमा कति हेरिरहेको छ, युट्युबमा हेरिरहेको छ, नानीहरू कहिलेकाहीँ के अरे दिमाग पनि खराब हुन्छ, झुन्डेर पनि मर्न सक्छ, यसरी तपाईँले जहिले तहिले टर्चर दिनुहुन्छ अरे। तर मैले आँखाले देखेको होइन, के अरे छिमेकीहरूले भन्दैछ मलाई, एकाएक छिमेकीहरूले भन्दैछ तपाईँले किन त्यसरी गर्नुहुन्छ भन्दाखेरि म त्यो दिदीले मलाई के भन्नुभयो भने, मेरो घरको कुरा, मेरो घरको मामला तिमीहरूलाई के को चासो पर्यो, म कुटुम कि जसुकै गरौँ भन्दाखेरि मैले के भन्नु भने, तपाईँको छोरीलाई त अहिलेको जमानामा त्यसरी त्यति सरको टर्चर दिनु पाउनुहुन्न भने त्यसलाई किन टर्चर दिनुहुन्छ जहिले त्यसले, त्यसरी नगर्नु दिदी भन्दाखेरि उसले यति हामीसँग रिसिएको छ कि त्यो दिदी। तर मैले चाहिँ म चाहिँ उसलाई सम्झाएको पोहोर पनि मैले कसरी गरेर भनेर सम्झाएको थिएँ भने नि त्यो दिदीलाई, तपाईँले खालि त्यो बिपिनाको कुरा गर्ने कि यस्तो गरिन उस्तो गरिन भन्ने। तर म
सानो बच्चालाई।
खालि काम त केही भनेको
सानो बच्चालाई म चाहिँ अब अलिक पर भएको हुनाले म देख्दिनँ थिएँ, तर मान्छेहरू सबै यो वरिपरि छिमेकीले गएर मलाई सुनाउने के, दिपिनाले यसरी गर्ने उसरी गर्ने भनेर सुनाउँदाखेरि मैले चाहिँ त्यो दिदीलाई सम्झाउँथेँ कि दिदी तपाईँ किन यसरी ऊ गरेर के अरे त्यो दिपिनालाई नि तपाईँहरूले एकदम यो मलिम चालले फकाएर काममा लगाउनु, रिसेर काममा लगाउने होइन, फकाएर काममा लगाइदिनु, त्यसलाई खालि कुटपिट गर्ने होइन, कुटपिट नगरिदिनु, कुनै बेला तपाईँहरू यस्तै पर्न सक्छ है, यस्तो भन्नाले तपाईँ झुन्डेर मरिदियो, के गरेर मऱ्यो, दिमागमा असर पर्यो, मेन्टल भयो भने कसले खप्ने होइन, उनीहरूले त खप्ने हो, हामीले खप्ने त होइन नि।
अँ
अब उनीहरूले त खपिराखेको छ यस्तो गरेर होइन। त्यति बेला त्यसरी सम्झाउन पनि ऊ रिसिने के, रिसिएपछि हामीले के भन्ने र पनि म भन्दै थिएँ यो दिदी दाजुलाई नै राखेर एकचोटि म सम्झाउने सबैले।
अँ
अब म कुरा सुनाउँछ नि त, कुरा सुनाएपछि आफ्नो बच्चा जत्रो मान्छेले अनि आफ्नो बच्चा जस्तोलाई त्यसो गरेको सुनेपछि मन दुख्छ दुख्दैन, सबैको मन दुख्छ।
नराम्रो लाग्यो।
अनि म उसलाई उनीहरूले दुईजनालाई सम्झाउनु भन्दै थिएँ दिदी दाजुलाई, यस सम्झाएको मैले अझ पहिलोचोटि सम्झाएको 15 दिन जति नभए नै यस्तो घटना घट्यो। अनि त्यो के अरे उसलाई मैले घटना घटिसकेपछि नि यहाँ आएर मैले सोधेँ त्यो दिदीलाई, तपाईँले म पहिला पनि तपाईँलाई सम्झाएको थिएँ र पनि यस्तो घटना घट्यो, तपाईँले त्यो विपिनाको ऊहरू के अरे जग्गाहरू बेच्यो भनेर सुनेको थिएँ, बेच्नुभयो कि होइन भनेर सोद्धा मैले सोद्धाखेरि के भन्यो भने हामीले बेच्नु चाहिँ बेचेको छौँ, 19 लाखमा बेचेको, अनि 20 लाखमा जग्गा किनिदिएको छौँ, अनि त्यो 20 लाखमा जग्गामा 19 लाखमा बेचेर मौलिकमा हामी सँगै ऊ छ कि समूहमा छ कि त्यो दिदी, अनि मौलिकमा तपाईँले थाहा छँदैछ त, 2 लाख मैले निकालेको 1 लाख थपेर 20 लाखको जग्गा किनिदिएको छौँ।
अँ
आमा छोरा नै थियो त्यति बेला, अनि आमा छोराले मलाई कागजपत्र नै छ हेर्नुहुन्छ भने भन्यो के, अनि त्यसरी भन्यो, अनि त्यसरी भनेपछि अब होला नि भने के, त्यो अब किनिदिएको होला र त कागजपत्र छ भने अब हामी सिधा मन त्यसरी भने। अनि त्यसै अनि त्यहाँबाट ऊ के अरे तपाईँले आमासँग, आमा बाहिर छ, आमासँग बोल्नु पनि दिनुहुन्न थियो अरे, यो ऊ यहाँ यहीँ नजिकै छ त्यो छिमेकी, उसले मलाई भनेको, तर ऊ अहिले साँचो बोल्छ कि झुटो बोल्छ भन्नु चाहिँ सबैलाई भनेको छ। उसले फोनमा पनि बोल्नु दिँदैन थियो, आमालाई फोन लगाइदिएको थिएँ, त माइजूले बेसरी मलाई करायो, त्यो पहिला गएको आमासँग किन बोल्छस् भनेर करायो। पहिला गएको त एकपल्ट 17 पल्ट गयो नि, आफ्नो आमा त हो नि होइन, बच्चाको आमा त हो नि, त्यो बच्चाको आमै हुँदैन र, पहिला गए पनि हुँदैन र, आमा हाम्रो आमा हामी आमा त हो नि, पहिला बच्चाको आमा त हो नि, जतिपल्ट पहिला गयो नि बच्चाको त आमा हो नि, त्यहाँ बच्चाको आमा मेटिन्छ, त्यसरी मेटिन्छ त। अनि मैले त्यसरी बच्चा आमा फेरिन्छ त होइन, बाउले पो आमा फेर्छ त, बच्चाले आमा फेर्नु पाइन्छ।
आमा कहिले पनि फेरिन सक्दैन।
अनि त्यस्तो कुराहरू गर्नुभयो क्या दिदीले। अनि मैले तपाईँले त्यसो त्यसो पनि गर्नुहुन्छ र त्यसरी गर्नु मिल्दैन, उसको आमा बाहिर छ, ऊ पनि आमासँग बोल्नु मन हुन्छ, त्यसरी तपाईँहरूले किन गर्नुहुन्छ भन्दाखेरि मैले खै कहिले भनेर भन्नु, अनि यी शर्मिला छँदैछ, शर्मिला आऊ भन्दाखेरि शर्मिलाले भनेको हो भन। उहाँ त्यो दाइसँग नि हामी कुरा त्यही दिन घटना घटेको दिन राख्दा पनि मैले त्यो दाइसँग नि कुरा राखेँ, त्यसरी तपाईँहरूले यसो यसो नि गर्नुभयो अरे भन्दाखेरि त्यो शर्मिलालाई नै अम्ल्याएँ नि त, जसले मलाई सुनाउँछ त्यसैलाई त अम्ल्याउँछु होइन।
अँ
अनि त्यो उसलाई भन्दाखेरि हो मामा तपाईँले भन्नुभएको हो भन्नुभयो क्या त्यो। अनि चुप्पो लाग्नुभयो, अनि चुप्पो लाग्नुभयो।
ममता नि हुनुहुन्थ्यो।
अनि यो नानीलाई चाहिँ हत्या नै गरेको, हत्यारालाई दह्रो कारबाही हुनुपर्छ, यति हो मेरो कारबाहीको माग।
कस्तो कारबाहीको माग गर्नुहुन्छ?
त जेलको सजाय हुनु, जेलले टोकिनु पर्यो उसलाई, जन्मकै हुनु पर्यो।
जन्म कैद हुनु हो।
यो बढ्दैको नानी तामा मुना जस्तो नानी मारेको छ, त्यसलाई त ठुलो
हत्यारा चाहिँ को ठुला बाउ हो कि दाजु चाहिँ हो हत्यारा?
ठुलो बारे ठुलामै हुनुपर्छ।
बा र ठुलो आमै हुनुपर्छ। हात चाहिँ यो यिनीहरूको हात चाहिँ यो दिदी
दुईजनाको हात
किनभने दुवैजनाले कुरा बदला र बदला मात्र
8 बजेभन्दा उताको
बट्ले
मारे हो।
घटना हो भने घर परिवार सबै छौँ।
यसरी
8 बजेभन्दा उताको हो भने चाहिँ छोरा
अँ
दिदी र
छोरी
अँ
आमा पोल्लाउने ठुलो बाउ कुट्ने,
छोरा हामीसँग तर 8 बजेदेखि उता हो
अँ
त्यो दुईजना पोल्लाउने ठुलो बाउ कुट्ने।
भने उनीहरू सबैजना हुनुपर्छ।
अँ
अनि ठुलो बाउले नभएको बेला आमा पनि भ्याइहाल्ने
तर 9 बजे गएको नि त हामी त 9
पालै पालो।
पालै पालो त्यसरी दुईजना।
बजेदेखि उता हो भने चाहिँ अब छोरा छोरी होइन, त्योभन्दा अगाडि नै हो भने त सबै घर परिवारै हुनुपर्छ।
तर अब त्यो के अरे उसको अघि जुन छोरीको कुरा गऱ्यौँ नि, तपाईँहरूले जुन
जस 9 बजेदेखि अगाडिको घटना हो भने
अगाडिको हो भने घर परिवारै हो, घर परिवार नै हो।
बिहा गरेर गएको कि नगएको भन्नुभयो नि, त्यो बिहा गरेर गएको छोरी, तर बिहा गरेर गएको छोरी उहाँ के अरे उसको घरमा ऊ चाहिँ ज्वाइँले रक्सी खान्छ, मेरो ज्वाइँ छोरी कुटेर मारिदिन्छ कि भनेर खोसेर ल्याउनु, अर्काको छोरी चाहिँ कुटेर मारिदिनु।
नभए पछि कोही 9 बजेदेखि उताको हो भने छोरा हामीसँग गएको, बुढाबुढीले चाहिँ मारेकै हो, आफू मरेको चाहिँ होइन।
त्यो त आफ्नै छोरी हो नि फेरि।
आफ्नो छोरी हो नि त, अर्काको उसले त अर्का जस्तो व्यवहार गरेको छ नि त यहाँ। अनि उसको छोरी चाहिँ मेरो के अरे एकचोटि ऊ सुस्मिता के जतिलाई उहाँ पश्चिममा हत्या गरेर मार नि, सुस्मितालाई के हत्या गरेर मार नि उसको घरमा हो, त्यही युट्युबमा हेरेर हामीसँग कुरा गरेको हो त्यो चाहिँ। यो त्यही युट्युबमा हेरेर मेरो छोरी त उहाँ के अरे दमक झापा कहाँ दिएको, उहाँ टाढो छ, मेरो छोरीलाई त यही सुस्मिता जस्तो हत्या पो गर्छ भनेर खोसेर ल्याउनु, ज्वाइँदेखि खोसेर ल्याउनु, अनि ल्यायो
ज्वाइँदेखि खोसेर ल्यायो, फेरि उतादेखि यहाँ माइतमा राख्नुभएको रहेछ उहाँले छोपसालाई, उहाँदेखि पनि लिएर आयो अरे त्यो विपिनालाई पहिला।
माइतमा राख्नु। बिपिनालाई चाहिँ बोजूसँग राखिदिनु भएको रहेछ उसको आमाले, तर उहाँबाट खोसेर ल्याउनु। अनि आफ्नै छोरी चाहिँ बिहा गरेर दिएको, मेरो उहाँ बिहा गरेर दिएको ठाउँमा मारिदिन्छ कि भनेर डरले खोसेर ल्याउनु, उसको ऊ भाइको छोरी चाहिँ मारिदिनु, त्यसरी मिल्छ? के कानुनमा त्यसरी नै छ? आफ्नो छोरीलाई माया गर्नु, भाइको छोरीलाई मारिदिनु भन्ने छ कानुनमा? हो, त्यही भएर त्यो हत्यारालाई चाहिँ छोड्नु मिल्दैन, छोड्नु हुँदैन, छोड्नु त्यसलाई चाहिँ दह्रो कारबाही हुनुपर्छ। यदि कारबाही भएन र फर्केर हामी आउँदा पनि यो घरमा चाहिँ हामी समाजले दिँदैन, राख्दैन, यो गाउँमा राख्दैन,
उता मम्मी रोइरहनु भएको छ।
गाउँ निकालै गर्दैन नि।
ल हस्।